जबकि गृहमन्त्रीको सहकारी सम्बन्धी छानबिन अनुसन्धान भइरहेको छ, तर उहाँलाई त्यही मन्त्रालय रोजेर दिनुभएको छ।
सरकार कसको दलालीमा, कुन राजनीतिक दल कसको दलालीमा, एक थान मन्त्रीको लागि, एक थान प्रधानमन्त्रीको लागि देशको अस्मितासँग खेलवाड गर्ने।
प्यासेन्स राख, धैर्य राख, सबै कुरा एकैचोटि पाउँदैन, सबै बिस्तारै पाउँछ।
जब आफ्नै निर्वाचन क्षेत्रको एकजना नागरिकको उद्धार गर्न नसक्ने प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले अनि यो देशका जनताको उद्धार गर्छन् भनेर हामीले कसरी विश्वास गर्ने?
उहाँहरूको अहिले सरकारमा गएपछि 17,000 प्लस 2 भनेको 0 भएको छ सभामुख महोदय। यसकारण हामीलाई झट्का लागेको हो र यो ठुलो गर्नको लागि झट्का लागेको हो। काङ्ग्रेसको जन्म भएको 76 वर्ष भइसक्यो, जबकि उहाँको जन्म पनि भएको थिएन होला।
आज हाम्रो राष्ट्र गम्भीर सङ्कटमा छ। एकातिर आर्थिक सङ्कट छ, अर्कोतिर राजनीतिक र सामाजिक सङ्कट छ र सुरक्षाको सङ्कट छ। मैले दुईटा कुरा किन आज भन्न खोजेको कि दुई दिन पहिला 29 गते सर्लाहीको मलङ्गवा नगरपालिकाको वडा नम्बर 8 मा दुईटा मन्दिर, राजदेवी मन्दिर र झिलमिलिया माईको मन्दिरमा उच्छृङ्खल तत्त्वले त्यहाँ साम्प्रदायिक सद्भाव भत्काउने हिसाबले त्यसलाई तोडफोड गरियो। गर्ने एउटाले समुदायले त अर्को समुदायलाई नाउँ मुछेर त्यहाँ साम्प्रदायिक सद्भाव भत्काउने प्रयास भइरहेछ। यो सर्लाही एउटा इक्जाम्पल मात्र हो। त्यस्तो काम वीरगञ्जको अस्ति केही दिन पहिला गहवा माईको मन्दिरमा कि फलानो समुदायको पसलबाट हामी केही पनि किन्नु हुँदैन बजाब्ती ओत खाने काम भयो। राज्य प्रशासन मौन छ। म राज्यसँग सोध्न चाहन्छु, सरकारसँग सोध्न चाहन्छु, गृह प्रशासन र सार्वजनिक के भन्छ राज्य व्यवस्था समितिसँग सोध्न चाहन्छु कि तपाईँलाई सामाजिक सद्भावको चिन्ता छैन? आज के कारण हो कि मधेसको साम्प्रदायिक सद्भाव बिग्रिने छ, ठाउँ ठाउँमा सरकारले कर्फ्यू लगाउँछ? यसको लागि सुरक्षाको एकीकृत सुरक्षा प्रणाली र अध्ययन गरेर त्यस्ता उच्छृङ्खल तत्त्वलाई कानुनको घेरामा लाउनुपर्छ। दोस्रो, त्योभन्दा गम्भीर सवाल, नेपाली सेनाको प्रधान सेनापति हिजो पब्लिक एउटा प्रोग्राममा भन्नुभएछ, राज्यको सुरक्षा खतरामा छ, राज्यको अखण्डता खतरामा छ। त्यसको हामी लेखाजोखा गर्ने कि नगर्ने? केही निहित स्वार्थको लागि यहाँको केही राजनीतिक दल, केही राजनीतिक व्यक्ति नेपाललाई अस्थिर बनाउन खोज्दैछन्। नेपाललाई गरिब बनाएकै छ, यहाँको नेताले बनाएको छ, विदेशीको इसारामा बनाएको छ र विदेशीको इसारामा नै देशलाई अस्थिर बनाइराख्ने, देशको अखण्डतामा खतरा पुर्याउने, यो स्वीकार हुँदैन, नेपाली जनता स्वीकार गर्दैन। यो सदन हो, सदनमा यसको चर्चा हुनुपर्छ। यदि प्रधान सेनापतिले त्यतिकै बोले होइन, विगत 6 महिनादेखि राष्ट्रिय सुरक्षा परिषदमा प्रधान सेनापतिले बोल्दै थियो, हामी पनि थाहा पाइराखेका थियौँ। तर जबसम्म आजको एउटा राष्ट्रिय दैनिकमा पनि त्यो कुरा उल्लेख छ, हामी सीमित एक थान मन्त्रीको लागि, एक थान प्रधानमन्त्रीको लागि देशको अस्मितासँग खेलवाड गर्ने, देशको अखण्डता, भौगोलिक अखण्डतासँग खेलवाड गर्ने, साम्प्रदायिक सद्भाव भड्काएर हामी देशलाई कहाँ पुर्याउन खोजेको हो? देश आर्थिक रूपमा विपन्न भइसकेका छ, सामाजिक सद्भाव खलियो भने हामी कहाँ पुग्छौँ? यसको बारेमा सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यसको बारेमा प्रधानमन्त्री, रक्षा मन्त्रीको हामी जवाब सुन्न चाहन्छु, गृहमन्त्रीको जवाब सुन्न चाहन्छु कि साम्प्रदायिक सद्भाव के कारण एक सालको भित्र, यही एक सालमा, यही 79 को चुनाव जितेपछि हामी जन्मेदेखि कहिले पनि सुनेका थिएन कि वीरगञ्जमा कर्फ्यू लगाउनुपर्छ, मलङ्गवामा कर्फ्यू लगाउनुपर्छ, मेरै क्षेत्रमा या गौरमा कर्फ्यू लगाउनुपर्छ। सबै ठाउँमा कर्फ्यू लगाउने स्थिति किन भयो? सरकार कहाँ चुक्यो? सरकार कसको दलालीमा, कुन राजनीतिक दल कसको दलालीमा त्यो साम्प्रदायिक सद्भाव भत्काउने खोजिराखेको छ? त्यसले कहाँ नेपाललाई पुर्याउन खोजिराखेको छ? राष्ट्रको सुरक्षा अखण्डता, प्रधान सेनापतिले सुरक्षा परिषदको बैठकमा भनेका थिए कि दुईटा प्रदेश, एक मिनट थपिदिउँ, यो सेन्टेन्स पुरा गर्छु, दुईटा प्रदेशको अखण्डता, एकता अखण्डता खतरामा छ, कोशी प्रदेश र सुदूरपश्चिम प्रदेश।
मान्य सदस्य, समय सकियो।
त्यो दुईटा प्रदेशमा के भइरहेछ सदनलाई जानकारी सरकारले गराओस्। मेरो व्यक्तिगत जानकारीले हुँदैन, नेपाली जनता जान्न चाहन्छ कि नेपालको सुरक्षा खतरा कहाँ छ, कसकोबाट खतरा छ, किन खतरामा छ, यसको जिम्मेवार को? प्रधानमन्त्री यसको जवाब सदनमा दिनुपर्छ। धन्यवाद।
अहिले जल्दो बल्दो इस्यु चाहिँ सहकारीको जुन अनियमितता सम्बन्धी ठुलो इस्यु आइरहेको छ, जसमा हाम्रो प्रतिनिधि सभाको नियमावलीमै लेखिएको छ कि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट मिल्ने ठाउँमा कुनै पनि व्यक्तिलाई, चाहे त्यो समिति होस् चाहे मन्त्रालय होस्, त्यसमा राख्नु हुँदैन भन्ने हाम्रो प्रतिनिधि सभा नियमावलीमै लेखेको छ। तर सम्माननीय प्रधानमन्त्रीज्यूले कसरी गृह मन्त्रालय, जबकि गृहमन्त्रीको सहकारी सम्बन्धी छानबिन अनुसन्धान भइरहेको छ, तर उहाँलाई त्यही मन्त्रालय रोजेर दिनुभएको छ। के त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट थिएन? छैन। के त्यो अनुसन्धान हेल्दी हुन सक्छ? यो मेरो सभामुख मार्फत प्रधानमन्त्रीजीलाई जवाफको लागि मैले आग्रह गर्न चाहन्छु। सभामुख महोदय, गत वर्ष 79-80 को बजेटमा छलफल हुँदाखेरि, नीति तथा कार्यक्रमको प्राथमिकतामा छलफल गर्दाखेरि हाम्रो एकदम एकदम विद्वान मित्रले यहाँ बोल्नुभएको थियो कि काङ्ग्रेसको घोषणापत्र मैले लेखिदिएँ भन्ने कुरा म एकदमै अहिले पनि मलाई याद आउँछ। उहाँ काङ्ग्रेसको जन्म भएको 76 वर्ष भइसक्यो, जबकि उहाँको जन्म पनि भएको थिएन होला। के काङ्ग्रेस उहाँले बनाइदिया हो कि उहाँलाई काङ्ग्रेसले बनाइदिएको हो? सभामुख महोदय, काङ्ग्रेसले उहाँलाई विभिन्न ठुला ठुला पदहरू दिएर, राम्रो संस्कार र शिक्षा दिएर उहाँलाई बनाइसकेपछि उहाँ बुरुक्क प्यासेन्स नराखिकन उहाँ बुरुक्क उफ्रेर भाग्नु भएको छ। सभामुख महोदय, काङ्ग्रेसले एउटा प्यासेन्स राख, धैर्य राख, सबै कुरा एकैचोटि पाउँदैन, सबै बिस्तारै पाउँछ भनेपछि उहाँले एकैचोटि काङ्ग्रेसलाई छोडेर भाग्नुभयो एउटा सानो टिकटको लागि। सभामुख महोदय, के काङ्ग्रेसमा यही के अरे सङ्घीय सचिवालयले निकालेको एउटा सिबी सहितको सम्पूर्ण सांसदहरूको एउटा सिबी सहितको बुक प्रकाशन गरेको छ, त्यसमा सबै सांसदहरूको सिबी लेखिएको छ। सभामुख महोदय, के काङ्ग्रेसमा त्यस्ता विद्वान साथीहरू र युवा छैन? उहाँलाई खोजी खोजी प्रधानमन्त्री काङ्ग्रेस जस्तो पार्टीले खोजी खोजी प्रधानमन्त्री बनाउँछ, उहाँ भागी हिँड्नुपर्छ। उहाँलाई म आग्रह गर्छु, तपाईँ भागी नहिँड्नुहोस्। काङ्ग्रेसमा टन्नै त्यस्ता युवाहरू छन्, यदि याद छैन भने त्यो सिबीवाला बुक पल्टाएर हेर्नुहोला भन्ने म आग्रह गर्न पनि चाहन्छु। सभामुख महोदय, मलाई थाहा छ उहाँहरू म्याथमेटिक्समा कमजोर हुनुहुन्छ। एक ताका उहाँले एउटा प्ले कार्ड बोकेर हिँड्नुहुन्थ्यो 17,000 प्लस 2, तर मैले कुनै पनि म्याथमा 17,000, मैले म्याथमा 17,000 प्लस 2 भनेको 17,002 हुन्छ भनेर पढेको थिएँ, कुनै चाहे अल्जेब्रा होस्, ट्रिगोमेट्रिक होस्, अर्थमेटिक होस्। तर उहाँको म्याथमा कुन म्याथ पढेर आउनु भएको छ, उहाँहरूको अहिले सरकारमा गएपछि 17,000 प्लस 2 भनेको 0 भएको छ। सभामुख महोदय, यो कसरी एलएचएस बराबर आरएचएस 0 कसरी भयो, यो पनि म यही सदनमा सभामुख मार्फत मैले उहाँलाई आग्रह गरेँ यसको जवाफ दिनलाई। सभामुख महोदय, हामीलाई अवश्य झट्का लागेको छ। सभामुख महोदय, एउटा भनाइ छ कि झट्का अगर कुछ बड़ा करना है तो जिंदगी में बड़ा झटका चाहिए, जिसको झटका नहीं मिलेगा तो वो कमाल नहीं कर पाएगा। जब जिंदगी में बहुत बड़ा करना झटका लगे ने मन ही मन में सोचना भगवान ने तुम्हें झांस दिया है। यसकारण हामीलाई झट्का लागेको हो र यो ठुलो गर्नको लागि झट्का लागेको हो। यो पनि म यो सदनलाई र सरकारका प्रधानमन्त्रीज्यूदेखि मन्त्रीज्यूहरूलाई पनि आग्रह गर्न चाहन्छु। अर्को सभामुख महोदय, म अब विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। यो सदनमा सधैँ यो मधेस प्रदेशका जिल्लाहरूमा खानेपानीको एउटा ठुलो समस्याको ठुलो चर्चा हुँदै आएको थियो, तर त्यसको सल्युसनतिर चाहिँ अलिकति मैले नगएको भेटेको हुनाले मैले केही अलिकति हिस्ट्री मार्फत मैले चुरे रेन्जको, शिवालिक रेन्जको बारेमा अलिकति मलाई भन्नै पर्ने जस्तो देख्यो। शिवालिक रेन्ज भन्नाले चुरे भन्नाले 8वटा जिल्ला मात्रै होइन, यसले चाहिँ नियर एबाउट 37वटा जिल्लालाई समेट्छ। सभामुख महोदय, म यसको चुरेको ब्याकग्राउन्डको बारेमा अलिकति जानकारी गराउन मैले उपयुक्त ठानेको छु। करिब 4 करोड वर्ष पहिले हिमालयको उत्पत्ति क्रमशः नदीजन्य पदार्थहरू थुप्रिएर बनेको सबैभन्दा कान्छो पहाड नै चुरे श्रृङ्खला हो। सभामुख महोदय, पश्चिममा पाकिस्तानको इन्डस नदीदेखि पूर्वमा भारतको ब्रह्मपुत्र नदीसम्म फैलिएको चुरे श्रृङ्खला शिवालिकको नामबाट पनि चिनिन्छ। नेपालमा पूर्व इलामदेखि पश्चिम कञ्चनपुरसम्म 37वटा जिल्लाहरूमा फैलिएको र कुल भूभागको 12.78% चुरे क्षेत्रमा पर्दछ।
ठाउँमा तराईको भूभाग सकिएर माथि उठेको भूभाग तथा महाभारत क्षेत्रको भूभागबाट ओर्लिँदा भेटिने अन्तिम पहाडको रूपमा चुरे पहाड रहेको छ। सामान्य सभामुख महोदय, सामान्यतया पूर्ण रूपमा नखादिएको खुकुलो पत्रे चट्टान भएको र महाभारतबाट बग्ने नदीहरू यही चुरे क्षेत्र भई तराईतर्फ बग्ने हुँदा प्राकृतिक रूपले यो क्षेत्र अत्यन्त संवेदनशील रहेको छ। सभामुख महोदय, औलो उन्मूलन पश्चात चुरे तथा भावर क्षेत्रमा मानव बस्तीहरू बिस्तारै हुँदै गयो। तत्पश्चात आबादी र खेती लागि वन जङ्गल फाड्ने क्रमशः बढेर गयो। वन फडानी, वन पैदावारको अत्यधिक प्रयोग, खुला चरीचरण, अवैज्ञानिक भूउपयोग आदि जस्ता कारणले यस क्षेत्रको जैविक विविधता तथा जमिनको उत्पादकत्वमा ह्रास आएको छ, जसले गर्दा यस क्षेत्रको समग्र पारिस्थितिकीय प्रणालीमा नकारात्मक प्रभाव परेको छ। चुरे पहाड तथा भावर क्षेत्रको जलाधार अवस्था क्षयीकरण हुँदै गएकोले तराई मधेसमा थुप्रै वातावरणीय समस्या देखा पर्दै जानुको साथै पानीको स्रोतहरू समेत सुक्दै गएको छन्। प्राय वर्षेनी बाढीको प्रकोपले तराई मधेसमा खेती योग्य जग्गा बालुवा र पाँगो माटो थुपार्ने तथा गाउँ बस्तीहरू समेत कटान र डुबाउने गर्दा प्रभावित हुने गरेको देखिन्छ। यसलाई समयमै रोक्न सकिएन भने चुरे क्षेत्रको पारिस्थितिकी प्रणाली थप हुने भएको हुनाले यसमा चाहिँ शिवालिक रेन्जको एरियामा चाहिँ सभामुख महोदय एटलिस्ट अब आउँदो बजेटमा चाहिँ चुरे रेन्जमा चाहिँ रिचार्ज पोखरीहरू खनेर र नदीको क्षेत्रमा चाहिँ अमरिसो र बाँसहरू जुन चाहिँ वाटर रिचार्ज प्लान्टहरू रोपेर यसको समाधानतिर जानुपर्छ जस्तो मलाई लाग्छ।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
हस् त, धन्यवाद। जय नेपाल।
यसो हेरेँ सरकार त छ, तर सरकार छ कि छैन? यदि सरकार छ भने रसियामा अल्पत्र परेका 5 जना नेपालीले छिमेकी राष्ट्र भारतसँग हामीलाई उद्धार गरिदिनु पर्यो भनेर मागिराख्नु भएको छ, भारत सरकारसँग सहयोग मागेका छन् त यो के देश नेपालमा सरकार छ? कुर्सी छ, कहिले वारी कहिले पारी, वारी जमुना पारी जमुना, बास त्यति छ। म एउटा यो उदाहरण दिन चाहन्छु सम्मान्य सभामुख, नाम हो कुमार श्रेष्ठ, घर हो गोर्खा। आज रसियन आर्मीमा भर्ना भएर उहाँले गोली हान्नुहुन्छ। गोली लागेर चिच्याउने मान्छे चाहिँ युक्रेनबाट छन्, उनी चाहिँ सङ्खुवासभाको हुन्छन्। यताको नेपालीले उताको नेपालीले गोली हान्छ। गोर्खाबाट प्रधानमन्त्री पनि हुनुहुन्छ, परराष्ट्र मन्त्री पनि हुनुहुन्छ। जब आफ्नै निर्वाचन क्षेत्रको एकजना नागरिकको उद्धार गर्न नसक्ने प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले अनि यो देशका जनताको उद्धार गर्छन् भनेर हामीले कसरी विश्वास गर्ने?
सर्वप्रथम म आफ्नो पार्टी जनमत पार्टीको तर्फबाट यही फागुन 29 गतेबाट मुस्लिम धर्महरूको यो अरबी महिना रमजान महिनामा व्रत रोजा बस्ने, एक महिनासम्म बस्ने सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली दाजुभाइहरूलाई धेरै धेरै शुभकामना तथा मुबारकबाद दिन चाहन्छु। सम्मान्य सभामुख महोदय, हिजो भर्खर सम्मान्य प्रधानमन्त्रीज्यूले विश्वासको मत माग्ने क्रममा रोस्टममा उभिएर सम्मान्य प्रधानमन्त्रीज्यू र सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूले समेत समानुपातिक समावेशी र सामाजिक न्यायलाई पूर्ण रूपमा कार्यान्वयन गर्नको निम्ति, संविधानलाई कार्यान्वयन गर्नको निम्ति, समाज र जनतालाई प्रत्याभूत गराउनको लागि यो गठबन्धन बनाएर अहिले विश्वासको मत मागिरहेछु भनेर एकदम बडो स्पष्ट ढङ्गले, बडो कलात्मक ढङ्गले चाहिँ प्रस्तुत हुनुभयो सम्मान्य सभामुख महोदय। तर नेपालमा झन्डै 40 लाखभन्दा बढी दलित समुदाय रहेको छ र 15 लाखभन्दा बढी मुस्लिम समुदाय रहेको छ। यति ठुलो दुईटा समुदायलाई सम्मान्य प्रधानमन्त्रीजीको नेतृत्वको यो सरकारमा, यो मन्त्रीमण्डलमा 22-25 जनाको मन्त्रीमण्डलमा एउटा पनि दलित समुदायको प्रतिनिधित्व र मुस्लिम समुदायको प्रतिनिधित्व नहुनु के यही हो सामाजिक न्याय? के यही हो समानुपातिक समावेशीको सिद्धान्त? यदि यही हो भने यस विषयमा सम्मान्य सभामुख मार्फत म सम्मान्य प्रधानमन्त्रीज्यूसँग सोध्न चाहन्छु, के तपाईले लागू गर्न खोज्नु भएको समानुपातिक समावेशीको सिद्धान्त यही हो? प्रश्न पार्नुपर्छ भन्ने कुरा म भन्न चाहन्छु सभामुख महोदय। र अहिले देशमा विभिन्न किसिमका समस्याहरू छन्, विभिन्न किसिमका उतार चढावहरू छन्। यस्तो अवस्थामा देशले कुन प्रकारको नीति अवलम्बन गर्ने हो, कुन प्रकारको योजना ल्याउने हो, कसरी हाम्रो देशभित्र भएका उत्पादनहरूलाई, यहाँ भएका कच्चा पदार्थहरूलाई प्रयोग गरेर विदेशको बजारमा बजारीकरण गर्न सकिन्छ भन्नेतिर पनि सरकारको ध्यान जाओस् भन्नेमा माग गर्दछु। र यो मन्त्रीमण्डलले सम्मानित प्रधानमन्त्रीज्यूले विश्वासको मत पाउनु भएको छ, यसको निम्ति पनि उहाँलाई म शुभकामना दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
विश्वभर प्रोफेसनलहरूको एउटा सामाजिक सञ्जाल छ लिङ्कड इन भन्ने। त्यहाँ आज बिहान मैले एकजना नेपाली कानुनी सल्लाहकार कैलाश पाण्डेको पोस्ट पढ्न पाएको थिएँ। भर्खर जग बस्दै गरेको असाध्यै प्रचुर सम्भावना रहेको डिजिटल उद्योगहरू, दराज जस्ता ई कमर्स कम्पनीहरू, हुवावे लगायत विदेशी पुँजी विदेशी लगानी भएका कम्पनीहरूबाट झन्डै झन्डै 40 देखि 50% युवा श्रम शक्ति चाहिँ सेवानिवृत्त हुने अवस्थामा रहेको एउटा डरलाग्दो चाहिँ प्रोजेक्सन मैले पाएँ। नेपाल सरकारका नवनियुक्त मन्त्रीहरू, शिक्षा मन्त्री, विज्ञान मन्त्री, उद्योग मन्त्री र अर्थमन्त्रीज्यूको चाहिँ यसमा ध्यान आकृष्ट गर्न चाहेछु। अलिकति स्थानीय पुँजी प्रविधि को प्लेटफर्महरू, डिजिटल सर्भिस प्लेटफर्म, इन्फ्रास्ट्रक्चर र डिजिटल पब्लिक गुड्सको जुन हायरार्की छ, हिन्दुस्तानले धेरै राम्रो काम गरिराखेको छ, त्यसको अनुकरण गर्नेतिर चाहिँ हाम्रो पहलहरू जाउन् भन्ने म मन्त्रीज्यूहरूको ध्यान आकृष्ट गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, यो सदनमा पटक पटक उठिरहेकै विषय हो, तथापि आज फेरि एकपटक नवगठित सरकारको गम्भीर ध्यानाकर्षण हेतु यो विषय उठान गर्दैछु। सभामुख महोदय, कृषि प्रधान भनेर परिचित देशमा किसानहरूको रोदन सरकारले सुन्नै सकेको छैन। बिउ बिजनमा त्यत्तिकै समस्या छ, बल्ल बल्ल बिउ बिजन पाए बीजारोपण गरे मलको समस्या छ, मल बल्ल बल्ल पाए सिँचाइको समस्या छ, बल्ल बल्ल बाली उम्रिए रोगहरू आउँछन्, रोग निदानको समस्या छ, योबाट पनि पार लागे उब्जनी भए बजारको समस्या छ। किसान जसरी पनि पीडामा छन्। सम्माननीय सभामुख महोदय, सरकारले कृषि क्षेत्रमा काम गर्न प्रेरणा कति पनि दिन सकेको छैन किसानहरूलाई। बालीमा आधारित कृषकहरूको मात्र होइन, यो दुध किसान, मह किसान, मासुजन्य उत्पादन गर्ने किसानको पीडा पनि त्यत्तिकै छ। लामो समयदेखि भुक्तानी नपाएका कारण आज किसानहरू रुँदै बस्नु परेको छ। सम्माननीय सभामुख महोदय, यो समग्र हाम्रो कृषि प्रणाली नै एकदमै सङ्क्रमित र प्रदूषित भएको छ। 50 वर्ष अगाडि 30 सालको दशकमा चाहिँ धान बेचेर प्रमुख आम्दानी गर्ने मुलुक अहिले लगभग 45 अर्ब हाराहारीकोमा चाहिँ धान चामल कनिका किन्ने गरेको।
मेरो निर्वाचन क्षेत्र पूर्वी चितवनको रत्नगरमा रहेको बकुलर रत्ननगर अस्पताल प्रदेशबाट 100 बेड स्वीकृति प्राप्त अस्पताल हो। हाल दैनिक रूपमा 1500 भन्दा माथि बिरामीलाई सेवा दिनुपर्ने अवस्था छ। भौतिक संरचना पर्याप्त छैन, पर्याप्त विशेषज्ञ चिकित्सकहरूको उपलब्धता पनि छैन। मेडिकल ल्याबको हालत पनि दयनीय छ। सम्माननीय सभामुख महोदय मार्फत म स्वास्थ्य मन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहन्छु। साथै सङ्घीय स्वास्थ्य मन्त्रालयले छात्रवृत्ति करारमा विशेषज्ञ चिकित्सक खटाउँदा प्रदेश अन्तर्गतको यस अस्पताललाई पनि प्राथमिकतामा राख्नका लागि माग गर्दछु। धन्यवाद।
सङ्घर्षशील महिलाहरूको सङ्घर्ष र अथक प्रयासबाट हामी भर्खर मात्र 8 मार्च गौरवपूर्ण दिन 8 मार्च 114औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाइसकेका छौँ र यो अवस्थासम्म ल्याइ पुर्याउनका निम्ति अथक सङ्घर्ष गर्नुहुने सम्पूर्ण अग्रजहरूप्रति सम्मान व्यक्त गर्दै अब हामी नेपाली महिलाहरूमा बढ्दै गएको यो महिला हिंसाका घटना, हत्या, हिंसा, बलात्कार का घटनाहरूलाई न्यूनीकरण गर्नका निम्ति भर्खरै नवनियुक्त गृहमन्त्रीज्यूलाई कार्यकाल सफलताको शुभकामना व्यक्त गर्दै नेपाली छोरी र आमाहरूले ढुक्कसँग दिन बिताउन पाउने, ढुक्कसँग हिँड्न पाउने र ढुक्कसँग आफूले श्रम बेचेर खान पाउने वातावरण सिर्जना गर्न कम्तीमा कानुनी राज्य स्थापना गर्नको लागि कार्य सुरुवात गर्नका निम्ति सफलता मिलोस्, यही शुभकामना व्यक्त गर्दै आगामी दिनमा यस्ता।
सम्माननीय सभामुख महोदय, हाम्रो विश्वासको मत जनताको लागि विश्वासमा परिणत होस्। धन्यवाद नेपाल सरकार, गृहमन्त्रीज्यू र गृह मन्त्रालय परिवारलाई। मिटर ब्याज पीडित र आरती शाहको परिवारसँग भएको सहमति छिटो कार्यान्वयन होस्। सुन्ने समय सुन्ने होइन, सुनिने बनोस्। सडक दुर्घटना, लघुवित्त, सहकारी पीडित, बैङ्कको ब्याज वृद्धि कृषकको पीडा, दलितको मुद्दा, यातायात व्यवसायीको पीडा, आत्महत्या, बेरोजगार समस्या, व्यवसाय ठप्प, भूमिहीनको पीडा, सुकुम्बासीको पीडा, महँगीको पीडा, स्वास्थ्य उपचारको पीडा, भ्रष्टाचार, सेयर कारोबारमा चलखेल, खानेपानीको अभाव, निर्माण व्यवसायीको भुक्तानीको पीडा, पोखरा विमानस्थल सञ्चालनमा ढिलाइ, विमानस्थलमा विदेश जानेको भिड, लाइसेन्सको किनबेच, भूमाफियाको बिगबिगी, अल्पत्र पुल सडकका ठुला आयोजना, आइटीमा फड्को मार्ने युवाको निराशा, अध्यागमनमा पर्यटकको भिजा लिने लाइन यावत कयौँ मुद्दा नउठाएका होइनौँ सभामुख महोदय। यतिका लाखौँ राष्ट्रसेवक हुनुहुन्छ, व्यवस्थापनमा ध्यान जाओस्। सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। सुन्ने समय सुन्ने होइन, सुनिने बनोस्। धन्यवाद।
यति बेला बहालवाला मान्य गृहमन्त्रीज्यूको सहकारी ठगी काण्ड संलग्न रहेको भनी जिल्ला प्रशासन कार्यालय कास्कीमा मुद्दा जाहेर परेको छ। यसले आम रूपमा गृहमन्त्रीमाथि गम्भीर नैतिक प्रश्न उठेको छ। मुलुकमा कानुनी शासन स्थापना गर्ने सन्दर्भमा मुख्य अभिभारा बोकेको गृह प्रशासनको बागडोर सम्हालेर बसेको नेतृत्वमाथि नै यसरी गम्भीर नैतिक प्रश्न खडा हुँदा समेत बहालवाला रहिरहनु भएको मन्त्रीज्यूको प्राकृतिक न्याय सिद्धान्त विपरीतको जुन मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 176 मा भनिएको छ कि न्याय निरूपण गर्नको लागि चाहिँ त्यो न्यायाधीशले आफ्नै स्वार्थ बाँझिनेले गर्नु मिल्दैन। त्यसकारण सार्वजनिक पदमा बसिरहनु कति जायज हो? निष्पक्ष छानबिनको लागि मार्ग प्रशस्त गर्ने कि नगर्ने? गृहमन्त्रीज्यूले यसको नैतिक जिम्मेवारी लिने कि नलिने? त्यसै गरी सुनकाण्डमा मुख्य आरोपी मान्य अर्थमन्त्रीज्यूको हिमचिम रहेको